राष्ट्रिय झण्डाको व्यापक दुरुपयोग हुन थालेपछि यो विषयले सार्वजनिक चासोका रूपमा मात्रै नभएर चौतर्फी चर्चा पाएको छ। चुनावी गतिविधि सुरु भएसँगै व्यापक बढेको चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झण्डाको दुरुपयोगलाई लिएर नागरिक स्तरबाटै व्यापक विरोध र खबरदारी सुरु भएको छ। आसन्न निर्वाचन केन्द्रित गतिविधि र त्यस अघिका जेनजी आन्दोलनमा भएका जस्ता आगजनी, तोडफोड, डकैती, चोरी जस्ता घटनामा समेत पक्राउ परेकाहरूले पनि राष्ट्रिय झण्डा ओढेर त्यस्तो दुष्कर्म गरेको भन्दै उनीहरूमाथि झण्डा दुरुपयोगको कारवाहीको माग गर्दै आम नागरिक तहदेखि सदनसम्म आवाज उठेपछि सरकारले पनि सचेत गराएको छ। नेपालको राष्ट्रिय गौरवको प्रतीक राष्ट्रिय झण्डाको प्रयोगलाई व्यवस्थित, मर्यादित र सम्मानजनक बनाउन राष्ट्रिय झण्डा र राष्ट्रिय गीतको प्रयोग सम्बन्धी कार्यविधि 2069 कार्यान्वयनमा रहेको छ। राष्ट्रिय झण्डाको आकार, प्रयोग, प्रयोग गर्ने विधि, राष्ट्रिय झण्डा फहराउने विधि एवं राष्ट्रिय झण्डाको प्रयोगमा निषेध सहितका प्रावधानहरू समेत रहेका छन्। त्यस्तै निर्वाचन आचार संहिता 2082 को परिच्छेद 4मा 4 को दफा 13 को खण्ड 9 मा पनि दल वा उम्मेद्वारहरूले जुलुस, आमसभा, कोणसभा, घरदैलो भेटघाट वा जुन कुनै प्रकारको र्याली गर्दा पनि बढीमा 10वटा राष्ट्रिय झण्डा प्रयोग गर्न बाहेक निर्वाचन प्रचार प्रसार गर्दा राष्ट्रिय झण्डा प्रयोग गर्न गराउन नहुने व्यवस्था गरिएको छ। त्यसैगरी मुलुकी अपराध संहिता 2074 को दफा 151 मा नेपालको राष्ट्रिय झण्डाको अपमान गर्न वा सार्वजनिक नैतिकता, शिष्टाचार वा सदाचारको दृष्टिकोणले प्रयोग गर्न नहुने ठाउँ अथवा अवस्थामा नेपालको राष्ट्रिय झण्डा प्रयोग गर्न नहुने व्यवस्था रहेको र सोको उल्लङ्घन भएमा सजायको व्यवस्था समेत गरिएको छ। तर यी सबै प्रावधान र व्यवस्थाको उल्लङ्घन गर्दै विभिन्न व्यक्ति, समूह वा निर्वाचनमा होमिएका उम्मेद्वार र दलहरूले झण्डाको व्यापक दुरुपयोग गरेपछि यसको चौतर्फी विरोध र आलोचना सुरु भएपछि तथा विभिन्न क्षेत्रका जानकारहरूले समेत सचेत गराएपछि सरकारले पनि विज्ञप्ति नै जारी गरेर खबरदारी गरेको छ। राष्ट्रिय झण्डाको उच्च गरिमा र मर्यादा ध्यानमा राखी प्रचलित कानुन बमोजिम मात्रै प्रयोग गर्न पनि सरकारले आग्रह गरेको छ। चुनावी गतिविधि बढेसँगै झण्डाको दुरुपयोग बढेकाले यसलाई रोक्न राष्ट्रिय सभाको बैठकमा समेत आवाज उठेको छ। सांसदहरूले चुनावी सभा, जुलुस तथा र्यालीमा नेपाली राष्ट्रिय झण्डाको प्रयोग गर्नै रोक लगाउन सरकारसँग उनीहरूले माग गरेका छन्। नेकपाकी सांसद गंगा कुमारी बेलबासेले चुनावी प्रचार प्रसारका क्रममा राष्ट्रिय झण्डाको दुरुपयोग भइरहेको र चुनावी अभियानमा प्रयोग गरिएका झण्डाको उचित व्यवस्थापन, संरक्षण तथा स्याहार सम्भार कसरी भइरहेको छ भन्ने विषयमा खोजी गर्न समेत सकिने अवस्था नरहेको भन्दै उहाँले नेपाली झण्डालाई चुनावी अभियानमा प्रयोग गर्न नहुने स्पष्ट पार्दै यसको प्रयोग पूर्ण रूपमा रोक्नुपर्नेमा जोड दिनुभयो।
नेपाली झण्डाको दुरुपयोग भएको छ। नेपाली झण्डाको दुरुपयोगको सन्दर्भमा गृहमन्त्रीले एउटा वक्तव्य जारी गर्नुभएको छ। त्यति वक्तव्यले पुग्दैन। निर्वाचनका सभाहरूका लागि 10वटा झण्डा होइन। म यो रोक्नका लागि गृहमन्त्री र सरकारलाई अनुरोध गर्दछु। झण्डा प्रयोग गर्ने भनेको ठुलो सभाका लागि, आम जनतालाई आह्वान गरिएका सभाका लागि, एउटा व्यवस्थित ढंगले राष्ट्रियताको झझल्को दिनका लागि ठुला सभाहरूमा सम्मानपूर्वक प्रयोग गरियोस् भन्ने हिसाबले 10वटा झण्डाको कुरा गरिएको हो। झण्डालाई यो चुनावी अभियानमा प्रयोग गर्न हुँदैन, टोटल ढंगले रोक्नुपर्छ र यहाँ चाहिँ कारवाहीको कुराहरू पनि गरिएको छ। घाँटीमा माला लगाएको झण्डा अहिले कहाँ पुगेको छ, कसरी राखेको छ, कसले स्याहार सम्भार गरेको छ, त्यसको खोजबिन गर्न सकिने अवस्था हुँदैन। त्यसैले यो झण्डाको दुरुपयोग भइराखेको कुरालाई टोटल सरकारले रोक्नुपर्छ र त्यस्तो सभामा सम्मानित ढंगले सम्मानित ठाउँमा झण्डा उत्तोलन लगायतका अरू कामहरूमा प्रयोग गर्ने कुरा यो कार्यविधिमा लेखेको छ र अपराध संहितामा दण्ड सजायको व्यवस्था गरिएको छ। त्यसैले दुरुपयोग गर्नेहरूलाई दण्ड सजाय गरियो।
यता चौतर्फी विरोध भएपछि सरकारले पनि अब झण्डाको दुरुपयोग भए कानुनी कारवाही हुने भन्दै चुनावी कार्यक्रममा पनि बढीमा 10वटा झण्डा मात्रै प्रयोग गर्न पाउने र त्यसभन्दा बढी पाइए अनुगमन गरी कारवाही प्रक्रिया अघि बढाउन देशभर जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। गृह मन्त्रालयले नै विज्ञप्ति जारी गरेर सर्कुलर गरेपछि जिल्ला तहमा पनि प्रहरीले निगरानी बढाउने भएको छ। झापाका प्रहरी प्रमुख एसपी वसुन्धरा खड्काले राष्ट्रिय झण्डाको दुरुपयोग गर्नेलाई कानुनी कारवाही गर्ने चेतावनी दिनुभयो।
झण्डाको विषयमा त एउटा त आचार संहिताको कुरा भयो, अर्को फेरि गृह मन्त्रालयले विज्ञप्ति नै निकालेर झण्डाको प्रयोग कसरी गर्ने भनेर सर्वसाधारणको लागि जानकारी दिइसकेको अवस्थामा प्रहरीले यदि त्यस्ता झण्डाहरू दुरुपयोग भयो भने त्यही गृह मन्त्रालयको आफ्नो निर्देशन अनुसार नै कारवाही गर्नुहुनेछ।
यस्तै झण्डाको व्यापक दुरुपयोग सुरु भएपछि सुरुवातबाटै आवाज उठाउनुभएका संविधानविद डाक्टर भीमार्जुन आचार्यले पनि यसमा विशेष निगरानी राख्न आवश्यक रहेको बताउनुहुन्छ। कतिपयले अन्जानमा झण्डाको दुरुपयोग गरेको भए पनि कतिपयले जानाजान रूपमै जेनजी आन्दोलन जस्ता गतिविधि र आगजनी तोडफोड जस्ता घटनामा पनि राष्ट्रिय झण्डा ओढेरै दुष्कर्म गरेकाले यसमा राज्यले ख्याल पुर्याउन जरुरी रहेको उहाँको धारणा थियो। नेपालको राष्ट्रिय झण्डा महत्व र गरिमा बुझ्न जरुरी रहेको भन्दै उहाँले यसको प्रयोगबारे र दुरुपयोग गर्नेलाई कारवाहीबारे पनि नेपालको संविधानमै स्पष्ट रूपमा व्याख्या गरिएकाले यसको कडाइका साथ कार्यान्वयन गर्नुपर्ने आचार्यको धारणा छ।
धेरै ठुलो अर्थ हुन्छ राष्ट्रिय झण्डाको, यसलाई कसरी प्रयोग गर्ने वा नगर्ने भन्ने बारेमा। यसलाई सानो ठट्टाको विषय, एउटा कपडाको टुक्रा त्यो रूपमा चाहिँ राष्ट्रिय झण्डाले कहिले पनि लिनु हुँदैन। झण्डाको महत्व पनि सायद नबुझेर हुनसक्छ। दल, उनका कार्यकर्ता वा शुभेच्छुकहरूले यो के हो, यसको महत्व के हो, यसको प्रयोग कसरी गरिन्छ भन्ने त्यो बुझाइको कमी एउटा हुनसक्छ, नम्बर एक। दोस्रो कुरा, अब यो राष्ट्रिय झण्डाको प्रयोगको बारेमा नेपालको कानुन वा कार्यविधिले के भन्छ भन्नेको अज्ञानता पनि यहाँ जिम्मेवार हुनसक्छ। तेस्रो एकदमै महत्त्वपूर्ण कारण, पछिल्लो समयमा हुनलाई यो देशलाई माया गर्ने व्यक्तिहरू त कमै देखिन्छन् त्यो पछिल्ला घटनाहरूलाई हेर्दाखेरि। अब चुनावको पनि अहिले प्रसङ्ग आउनाले आफूलाई राष्ट्रवादी, देशप्रति वफादार यस्तो खालको एउटा सन्देश जाओस् भनेर पनि त्यो झण्डाको चाहिँ चरम रूपमा दुरुपयोग गर्न खोजे जस्तो लाग्छ मलाई। किनभने त्यो श्रद्धाले यदि राष्ट्रिय झण्डाप्रति सम्मान भएको भए त्यसको प्रयोग अर्कै ढङ्गले हुन्थ्यो होला, अथवा कानुनलाई निषेध गर्ने, कानुनलाई काटेर जाने गरी त सम्भव हुने थिएन। तर जुन खालको होडबाजी देखियो र गर्दा गर्दा त राष्ट्रिय झण्डालाई कपडा जसरी ओढेर लतार्दै घसार्दै यो टाइपको, त्यसको तर जेसुकै कारणले भएको भए पनि त्यो एकदमै आपत्तिजनक थियो, त्यसलाई स्वीकार्न सकिँदैन। किनभने नेपालमा राष्ट्रिय झण्डाको प्रयोगको बारेमा कानुन र कार्यविधिले स्पष्ट क्राइटेरिया दिएको छ। अब यो आवाज बाहिर आइसकेपछि कम्तीमा सरकारले यसलाई सम्बोधन गर्यो, यसलाई म खुसी मान्छु।
राष्ट्रिय झण्डाको अपमान हुने किसिमको कुनै पनि कार्य गर्न वा गराउन, राष्ट्रिय झण्डालाई समेत उल्टो समेत राख्न, च्यात्न, जलाउन, फ्याँक्न, पोको पार्न, व्यापारिक प्रयोजनमा विज्ञापनको उद्देश्यले दुरुपयोग गर्न, शरीरमा राष्ट्रिय झण्डाको प्रतीक टाँस्दा, छाप्दा वा लगाउँदा कम्मरभन्दा माथिको भाग बाहेक अन्यत्र लगाउन, शरीरको छातीभन्दा तलको भागमा लगाइने कुनै पनि भित्री बाहिरी कपडामा झण्डाको प्रतीक चित्र राख्न, फहराउने प्रकृतिको कार्य बाहेक अन्यत्र राष्ट्रिय झण्डाको प्रयोग गर्न समेत निषेध गरिएको छ। यस्तो कार्य गर्नु गराउनु भनेको राष्ट्रिय झण्डाको महत्व र गरिमामाथि नै आँच पुर्याउनु ठहर्छ। त्यस्तो कार्य गर्नेलाई संविधानमै प्रष्ट रूपमा कारवाही तथा दण्ड जरिवानाको व्यवस्था गरिएको छ। तसर्थ नेपालको राष्ट्रिय झण्डाको सम्मान गर्नु, गरिमा र महत्व जोगाइराख्नु हामी सबै नेपालीको दायित्व हो। यसमा राज्यले पनि झण्डाको दुरुपयोग गर्नेलाई प्रचलित कानुन अनुसार कारवाहीको दायरामा ल्याउन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली